यो हाम्रो हर्क साम्पाङको बुढो सुब्बा हो। अनि त्यसमा बालेन घन्टी छ, दुईजनाको कम्बिनेसन छ, मिलेर देश चलाउनु राम्रो गर्नु भन्ने खालको कुरा हो।
कहिलेकाहीँ यात्रामा सबैभन्दा ठुलो दूरी दुई ठाउँ नभई आफू र आफ्नो मनबीच हुन्छ। 12औं दिनसम्म आइपुग्दा म केवल सडकको दूरी नापिरहेको थिएँ, तर आज आफ्नो मौनतालाई सुन्न रोकिएको छु। बिहान पख धरानको आकाश पनि म जस्तै थाकेको थियो। झरी लगातार झरिरहेको थियो र म त्यही झरीको वेगसँग झरिरहेको थिएँ।
Good morning everyone, day 12 अनि आज चाहिँ रेस्ट डे हो। यहाँनिर धरानमा चाहिँ हामी थुप्रो ठाउँमा घुम्न जाने, भेटघाट गर्ने भन्ने पनि थियो। अनि अनफर्चुनेटली चाहिँ के भइरहेछ भन्दाखेरि यहाँनिर तातो चिया पिउँदैछु अनि पानी परिरहेछ क्या। हामी श्रम संस्कृति पार्क सुरुमा जाने भन्ने कुरा थियो 7 बजे, अब 6:40 41 कति भइसक्यो। पानीले अलिकति समस्या देला जस्तो छ। लन्ड्री दिने अनि तातो थुक्पा खान जानुपर्छ त्यो पछि।
धरान आएर धराने थुक्पा नखाने त कुरा नै भएन। हामी झरीसँगै लड्दै जुत्दै जिस्किँदै सावित्री दिदीकोमा थुक्पा खान पस्यौँ।
अब यो धरानमा आइसकेपछि धराने थुक्पा नखाइकन गयो भने पाप लाग्छ भनेर भन्यो प्रतिभाले, अनि ल नि त भनेर आयौँ। तर यहाँ आइसकेपछि सरसल्लाहदेखि के भयो भयो है, दुईवटा जति चाहिँ खानु पर्ला भने कि अब 9वटा 10वटा 11वटा कतिवटा देखिराख्नु भएको छ। अब हेरौँ के कति सकिन्छ अनि सकेको जति खाने, अनि त्यसपछि हामी फेरि घुम्न जान पनि बाँकी छ। यो चाहिँ आज यहाँनिर रेस्ट डे भन्दै घिचबाङ गर्नु बसिसक्यो है हामीहरू।
कति तेल हुन्छ भन्ने कुरा।
एक थप्पड दिँदा कस्तो होला त?
यस्तो खाएर नि कहिले घटाइसक्नु यो तेल?
यहाँनिर आएर चाहिँ धराने थुक्पा ट्राई गऱ्यौँ। कतिवटा खाइसक्छ होला भन्ने चाहिँ अन्दाजी थियो। अहिलेको लागि चाहिँ फुल्ली not prepared, 6वटा चाहिँ खाइयो। मुकबाङ नगरेको ग्याप पनि भइसकेको थियो। अब पछि म उताबाट ब्याक भएपछि फेरि यतै आयो भने एकचोटि ट्राई गर्छु होला पक्कै पनि। सो स्टे ट्युन, आउनु होला, खानु होला।
धरान आइपुग्दा समयले नै विश्राम लिए जस्तो लाग्यो। मलाई उसको न्यानो अँगालोमा बाँधेको जस्तो लाग्यो। धरान, जहाँ मानिसहरू कर्ममा विश्वास गर्छन्, टुटेर होइन जुटेर अघि सर्छन्। के वृद्ध, के वयस्क, के महिला, के पुरुष, सबै मिली श्रम गर्छन्, जसको एकमात्र सुन्दर उदाहरण हो श्रम संस्कृति पार्क।
यो हाम्रो हर्क साम्पाङको बुढो सुब्बा हो। अनि त्यसमा बालेन घन्टी छ, दुईजनाको कम्बिनेसन छ, मिलेर देश चलाउनु राम्रो गर्नु भन्ने खालको कुरा हो।
साँच्चीकै हो कि कस्तो हो?
होइन।
श्रम पार्क पुग्दा हरियाली वन पाखाले पनि थकान बिर्साउने कला सिकायो, खोलाले पनि समयसँगै बग्न सिकायो, त्यो चरीले पनि आकाशमा उड्न सिकायो र अन्त्यमा धरानले म हुन सिकायो। ती हरियाली वन निला आकाशमा रमाउँदा रमाउँदै समय बितेको पत्तो नै भएन। उभौलीको बेला परेकोले छोटो समय भए पनि पर्वको रौनकमा रमाउन पुगे।
उभौली केवल पर्व मात्र थिएन, यो त प्रकृतिलाई सम्मान दिने भाषा थियो।
अब यहाँनिर चाहिँ हामी खाजा ब्रेक छ। हाम्रो यहाँनिर चाहिँ टोलीहरू पनि हुनुहुन्छ। हेलो भनिदिनु होला है।
नमस्कार, सेवा।
ए सेवा भनिदिनु होला। सेवा खानुपर्छ।
हाम्रो किराँतीहरूको खाजा चाहिँ यस्तो हुन्छ।
ढोल झ्याम्टाको तालले माटो, हावा, वनपाखालाई नै नाच्न बाध्य बनाएको थियो। साकेला सिलीमा रमाउँदै किराँतहरू प्रकृतिसँग मिठा मिठा गफ गरिरहेका थिए।
हाम्रो म्यामहरू चाहिँ बेलबारीबाट आइदिनु भएको छ धरानसम्म, एकदम खुसी लाग्यो। हामी पहिला पनि काठमाडौँमा चाहिँ भेट भएको थियो, तर यहाँनिर चाहिँ साकेलामा पनि भेट पाउने अवसर पायौँ। धरान 16 उहाँहरू आइदिनु भयो, यात्राको शुभकामना पनि दिनुभयो, धेरै खुसी लाग्यो। यसरी धेरै पछि भेट हुने बेलामा त्यो हुन्छ नि, त्यो छुट्टै खालको एनर्जी आउँछ कि भोलिको अझै यात्रा तय गर्न लामो नै छ। अनि आजको यो ऊर्जाले पनि भोलि चाहिँ बबाल असिस्ट गर्नेवाला छ। तपाईँहरूलाई पनि एकचोटि धेरै धेरै धन्यवाद। नर्भस भई भई पनि बोलिदिनु भयो। आमै नि लै लै। अब चाहिँ मेरो लन्ड्री पनि रेडी भइसकेको छ। यो सबैको चाहिँ कतै एक्सप्रेसमा गर्नु परेकोले चाहिँ 1000 रुपियाँ पऱ्यो, तर काम चाहिँ सर्लक्क सके, खुसीको कुरा। अब ज्याकेट चाहिँ लगाउनु पाउने भयो मैले। आहा ल, आहा भने आहा भन्ने नहुने रहेछ यार। अबदेखि त्यस्तो भन्दिनँ यार, राम्रो कुरा भने कि नराम्रो कुरा। दाजु यो अर्को प्लास्टिक दिने बेला भयो त। आहा भनेको त प्ल्याट्टै छुट्यो त, के भयो यो रिसाए जस्तो छ। ओहो भन्नुपर्ने चाहिँ हुन त अँधेरो देखिरहेको छ यहाँनिर। खै प्री अर्डर दिनुपर्छ अरे। प्री अर्डर दिएपछि चाहिँ हामी जान्छौँ यो माइक जचाउनलाई।
टाढै पो हो त, म त यहीँ पो भनेर सोचिरहेको।
लु अब यहाँ हाम्रो लोकल गाइड पनि झुकिसक्यो, टाढै हो रे।
म स्कुटी लिएर आउँछु म।
अब फेरि स्कुटी ल्याएर आउँछ अरे। अनि त्यसपछि चाहिँ अब यहाँ कुरिबस्छु म।
बिजोग भयो बिजोग।
हामी
ट्रान्समिटर भनेको पनि थाहा छैन।
होइन होइन, थाहा छ थाहा छ। हामी यहाँनिर
माइक बिग्रियो त के बिग्रियो त?
हामी यहाँ माइक बनाउनु निस्केको, दुईवटा दोकान छिरिसक्यो। अघि दिउँसो बिहान यस्तो आइडिया आउनुपर्ने आएन, ढिलो आयो, कडै आयो, तर के आयो आयो। अब यो धरानको बाटोमा यसरी थचक्क बस्ने दिन पनि आजै होला, भोलिदेखि त बस्नु पाइँदैन। किन भन्दाखेरि धरान छोडेर जान्छु म, पछि आउँछु, त्यो बेलामा बाटोमा बसिँदैन होला, त्यही भएर पाएको बेलामा बसिहाल्नुपर्छ। हाम्रो यहाँनिर चाहिँ सरलाई कुरिरहेको छौँ नि हामी,
आउँदैछ माइक बनाउनु सन्तोष सर।
माइक बनाउनु आउँदै हुनुहुन्छ उहाँ। आमा हो, यो माइक बन्यो भने त मेरो अबको यो पछिको भिडियोको अडियो क्वालिटी कस्तो दामी मिठो क्रिस्पी पोटेटो चिप्स जस्तै आउँछ। तर के गर्ने विडम्बना, अहिलेसम्मको मेरो भिडियो चाहिँ त्यो हावा उयो गाडीको हुर्र हा हो वाला हा हो वाला बेसी आइरहेको छ, मेरो स्वर चाहिँ अलिक कम कम आइरहेको छ। अब त्यस्तै हो। अघि भर्खर यहाँनिर आएर कोइरी के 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 गरेर गयौँ। अनि मेरो डिजेआईको माइक चाहिँ अब सबै सटर पनि लगाइसक्यो, बन्द पनि भइसक्यो। अब connector type C to lightning cable चाहिँ खोजिरहेको, ए कनेक्टर चाहिँ उत्रोवाला खोजिरहेको छु। त्यो भयो भने नि अडियो क्वालिटी चाहिँ फार बेटर आउँछ। अब let's see यहाँ छ भने चाहिँ दामी हुन्छ, छैन भने
होइन त लाइटनिङ टाइम।
धेरै घुम्यौँ, उहाँहरूलाई पनि धेरै दुःख भयो। बित्थामा यहाँ नबन्ने भयो, नपाउने भयो त होइन। अब त्यो माइक चाहिँ म उहाँको माइक कुनै लगेर चाहिँ जान्छु। अब दमकतिर पाउने सम्भावना छ होला, पायो भने पायो, पाएन भने यस्तै र भर्जनमै हान्दैन। अब यत्रो घुम्दा घुम्दाखेरि भोक पनि लागेको छ, अब गएर चाहिँ भात नार्नुपर्छ। धेरै धेरै धन्यवाद। उहाँहरूसँग चाहिँ अघि दिउँसो पनि भेट भएको थियो, तर स्क्रिनमा चाहिँ आउनुलाई अलिकति असहज मान्नुभयो। त्यही पनि अब यो यत्रो असिस्ट गरिदिनु भएको छ, उहाँ नबोल्नु भए पनि मेरो तर्फबाट चाहिँ thank you very much. 45 minute लगाएर फर्स्टको एक ब्याच खाना खाने मान्छे चाहिँ उहाँ नै हो। फोटो खिचेर राख्नु होला।
टाँस्दै हुन्छ यता कता।
ल सेवा सेवा।
आज मैले धराने जीवन अलिक नजिकबाट बाँच्न पाएँ। भोलिको यात्राका लागि अझ ऊर्जा पाएँ।
आजलाई यति नै, अर्को श्रृङ्खलामा फेरि भेटौँला।